छौँ। हामीलाई विश्वास छ हाम्रो यो आवाजले एक दिन सार्थकता पाउनेछ। त्यही विश्वासका साथ हामी निरन्तर रूपमा यो सडकको कार्यक्रममा हामी लागिरहेछौँ। जस्ती रूपमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता लाद्ने काम भयो।
भनिरहँदा तपाईँका अब आउने तत्ततका प्लानहरू केही रहेका छन् त्यस्ता?
हाम्रा प्लानहरू अहिले नै हामीले पूर्व घोषित गर्दामा मलाई समय परिस्थितिले मलाई राजावादी बनाएको छ। म जन्मजातै राजावादी हो, तर विगतमा म सानो छँदाखेरि अर्काको लैलैमा लाएर मलाई गणतन्त्रको झन्डा बोक्न लाए, त्यसको प्रायश्चित गर्नको निमित्त अहिले म राजा चाहिँ चाहिन्छ यो देशमा भनेर निरन्तर रूपमा सडकमै छु। त्यो डाटा कहाँ पुग्यो? आज चाहिँ दिनानुदिन 80 लाख युवाहरू विदेश, मलेसियाको जङ्गल र अरबको चाहिँ मरुभूमिमा आज रगत र पसिना बगाउन बाध्य भइराखेको छ। भएका कल कारखाना, हिजो पञ्चायतले खोलिदिएका कल कारखानाहरू आज कहाँ छन्? यी बहुदल र चाहिँ गणतन्त्रको नाममा ती चाहिँ पञ्चायतले खोलिदिएको ती दर्जनौँ कल कारखानाहरू आज चाहिँ कहाँ छन्, कुन अवस्थामा छन्? आज कौडीको भाउमा यिनीहरूले बेचेका छन्। के हो भने राजाले हिजो पञ्चायतमा बनाइदिएका ठुला ठुला राजमार्ग हामीले देख्न सक्छौँ। आज त्यही राजमार्गमा हामी कुदिराखेका छौँ। आज यो गणतन्त्रले हामीले हेर्न सक्छौँ, तातोपानी नाका भूकम्पले छेदविच्छेद भएको अवस्थामा सामान्य मर्मत गरेर त्यो खुलाउन नसक्ने अवस्थामा यो सरकार छ भने हिजो चाहिँ त्यत्रा चाहिँ राजमार्गहरू राजाले कसरी बनाए? हस्पिटलहरू राजाले त्यो पञ्चायतमा चाहिँ बनाए, त्योभन्दा पछाडि कहाँ बन्यो? सबै निजीकरण भइराखेका छन्। हामीले पञ्चायतले खोलिदिएका हिजो त्यही चाहिँ आरआर क्याम्पस पञ्चायतमा खुलेका हुन्, विश्वभाषा क्याम्पस पञ्चायतमा खुलेका हुन्, आज चाहिँ त्यो त्रिभुवन विश्वविद्यालय पञ्चायतमा खुलेको। आज यो के छ भने यो चाहिँ एउटा यो निजीकरण भएर व्यावसायिक रूपमा शैक्षिक क्षेत्रदेखि शिक्षा, स्वास्थ्य अनेक ठाउँमा यो व्यवसायीकरण भएको छ। यसले हामीलाई फाइदा गर्दैन। यो देशको लागि, यो आम नेपाली जनताको लागि सबैभन्दा ठुलो अभिशाप हो। यो अभिशापलाई निर्मूल पार्नको निमित्त राज संस्थाको विकल्प छैन भन्ने मेरो बुझाइ हो। यो बुझाइ म जस्ता हजारौँ युवाहरूको मनमा परिसकेको छ। र
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। आज हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जहिले पनि हामी उहाँलाई नेपालमा एउटा न्यायको लागि केही आन्दोलन हुन्छ, न्यायको लागि जनता, नेपाली जनता सडकमा उत्रिन्छ र भ्रष्टाचार व्यतिथिको लागि कार्यक्रम हुन्छन्। ती प्रत्येक कार्यक्रममा हामीले एउटा माइतीघर मण्डलादेखि यो नयाँ बानेश्वरको यो सडकमा हामीले देखिराखेका हुन्छौँ। यस्ता युवा हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु। सर्वप्रथम हजुरलाई स्वागत छ।
हजुर नमस्कार, म सौरभ भण्डारी, म वीर गोर्खालीको अभियन्ता।
हजुरको परिचयतर्फ लागौँ। हजुर हजुर, यो जहिले पनि यो नेपालमा एउटा न्यायको लागि आन्दोलन हुन्छ, एउटा भ्रष्टाचार व्यतिथिको लागि आन्दोलनहरू भइरहेको हुन्छ, तपाईँको अनुहार चाहिँ हामीले देखिरहेका हुन्छौँ। तपाईँहरू खास यो सडकमा आउनुको अर्थ के हो र के को लागि आइराख्नु भएको छ?
हामी निरन्तर रूपमा अन्यायको विरुद्ध न्यायको आवाज बोकेर हामी निरन्तर रूपमा माइतीघर मण्डलादेखि तपाईँहरूले भनिसक्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ यो न्यायको आवाज हो। हामी यो भ्रष्टाचार, व्यतिथि, बलात्कार यस्ता सामाजिक न्याय र राष्ट्रियताको विषयमा उठेका सवालहरूमा हामी निरन्तर रूपमा सडकमा छौँ। हामीलाई विश्वास छ हाम्रो यो आवाजले एक दिन सार्थकता पाउनेछ। त्यही विश्वासका साथ हामी निरन्तर रूपमा यो सडकको कार्यक्रममा हामी लागिरहेछौँ।
आज विगत कति समयदेखि तपाईँ यसरी निरन्तर रूपमा कार्यक्रम गर्दै आउनु भएको छ?
हामी जति बेला यो देशमा परिवर्तनको नाउँमा जसरी जबरजस्ती रूपमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता लाद्ने काम भयो, त्यस पश्चात हामी त्योभन्दा अगाडि जुन 62-63को जनआन्दोलन, कथित जनआन्दोलनमा हामीलाई कसैले उक्साएको थियो, यो गणतन्त्र भनेको त यो सबैभन्दा ठुलो व्यवस्था हो, यसले आम नेपालीको चाहिँ परिवर्तन ल्याउँछ, चाहिँ समृद्धि ल्याउँछ भनेर हामीलाई जसरी घोकाइएको थियो यो गणतन्त्रको विषयमा, जति बेला यो गणतन्त्रलाई घोकाइएको विषयमा वास्तवमा मैले बुझेँ जति बेला, त्यति बेलादेखि नै म निरन्तर रूपमा सडकमा छु। यो व्यवस्थाको विरुद्ध, यो अन्यायको विरुद्ध, यो भ्रष्टाचारको विरुद्ध हामी निरन्तर रूपमा सडकमा छौँ, आजसम्म छौँ। अब यो धेरै समय हामीले यो चाहिँ कुर्नु पर्ला जस्तो लाग्दैन। नेपाली जनता सचेत भइसकेको छ। यो सबै कुरा चाहिँ अब नेपाली जनताले सडकबाटै यसलाई चाहिँ साम्य पार्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले यसरी सडक आन्दोलन गरिरहँदा दिनौँ सडकमा आएर विभिन्न नेपाल सरकार लगायतका विभिन्न पदमा रहेका व्यक्तिहरूलाई घचघचाइरहँदा तपाईँको आन्दोलनले कतिको सार्थकता पाएको छ, कतिको त्यसले तपाईँ सफल हुनुभएको छ भनौँ न त्यसमा?
यो हामीले सरकारलाई घचघच्याएको होइन, यो हामीले आम नेपाली जनतालाई घचघच्याएको हो। अब बेला भयो, अब जाग्नुपर्छ। यो सरकार त कानमा तेल हालेर बसेको छ। हामीलाई थाहा छ सरकारले निर्मलाको पक्षमा चाहिँ निर्मलालाई न्याय दिनुपर्छ भनेर यही बानेश्वर भरिएको थियो, हामीलाई थाहा छ।
केही गरी चाहिँ हामीले एउटा मात्रै एउटा सानो सफलता हामीले प्राप्त गरेका छौँ। जति बेला चाहिँ गुठी विधेयक चाहिँ सरकारले आम नेपाली जनताको सक्रियता देखेर एउटा तत्कालको लागि स्थगित गर्ने काम गरेको छ। यो गुठी विधेयक पनि अबको केही समयमा फेरि तपाईँ हामी कसैलाई थाहा नदिकन पेस हुने अवस्था छ। तर त्योभन्दा बाहेकका अवस्थामा हामीले चाहिँ त्यो हाम्रो आवाजलाई सुनाइ हुने काम भएको छैन। हामीले उनीहरूलाई घचघचाउन खोजेको होइन, नेपाली जनतालाई घचघचाउन खोजेको हो। अब नेपाली जनता जाग्नुपर्ने अवस्था सिर्जना भएको छ, हातमा हात चाहिँ मिलाउनु पर्ने अवस्था सिर्जना भएको छ। हामी त्यही आवाज बोकेर हामी निरन्तर सडकमा छौँ।
तपाईँले यसो भनिरहँदा तपाईँका अब आउने तत्ततका प्लानहरू केही रहेका छन् त्यस्ता?
हाम्रा प्लानहरू अहिले नै हामीले पूर्व घोषित गर्दैनौँ। हाम्रो लक्ष्य के हो भने यो देश गणतन्त्र यो देशले धान्न सक्दैन। सङ्घीयता नेपालको लागि सबैभन्दा ठुलो अभिशाप हो।
तपाईँले यसो भनिरहँदा तपाईँ राजावादी व्यक्ति हो, यसरी भन्दा केही फरक पर्दैन?
राजा यस्तो राजावादी तपाईँको बुझाइमा म हुन त राजाको कुनै वाद हुँदैन, म राजभक्त हुँला तर राजावादी नहुला। तर आम नेपाली जनताले बुझ्ने हिसाबमा मलाई समय परिस्थितिले मलाई राजावादी बनाएको छ। म जन्मजातै राजावादी हो, तर विगतमा म सानो छँदाखेरि अर्काको लैलैमा लाएर मलाई गणतन्त्रको झन्डा बोक्न लाए, त्यसको प्रायश्चित गर्नको निमित्त अहिले म राजा चाहिँ चाहिन्छ यो देशमा भनेर निरन्तर रूपमा सडकमै छु।
के तपाईँको यो सडकको आन्दोलनले यस्तो सार्थकता पाउँछ अथवा तपाईँ सफल हुनुहुन्छ भन्ने कतिको ढुक्क हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ?
विश्वास छ मलाई।
हजुर,
विगतका ठुला ठुला चाहिँ परिवर्तनहरू हामीले हेर्न सक्छौँ। जति बेला चाहिँ 62-63कै पछिल्लो अवस्थामा 62-63 पनि आम नेपाली जनताहरू सडकमा आएर राजा ज्ञानेन्द्रलाई वनवास पठाउने जुन एउटा माहौल बन्यो, म उहाँलाई चाहिँ वनवास भन्छु। हामी उहाँलाई चाहिँ हामीले हाम्रो मनबाट हामीले छुटाएका छैनौँ। नेपाली जनताको मनमा आज राजा ज्ञानेन्द्र बसिराख्नु भएको छ, लोकप्रियता उहाँले दिनानुदिन बढ्दै गइराखेको छ। मलाई विश्वास छ अबको केही समय मात्र हामीले चाहिँ धैर्य गरेर सडकमा आएर शान्तिपूर्ण रूपमा हाम्रो फेरि तडकबडक गर्ने, हामी जनधनको क्षति गर्ने पक्षमा हामी छैनौँ। शान्तिपूर्ण रूपमै हामी यो व्यवस्थालाई यो परिवर्तन गरेर हामी अगाडि बढ्छौँ।
अहिले हामीलाई हेरिराख्नुभएका दर्शक महानुभावलाई यस्तो बुझ्ने तरिकाले अहिले गणतन्त्र यदि हाम्रा नेताहरूले आउँदा यस्तो भइरहेछ र विगत अब आउँदा दिनहरूमा यदि राजा आयो भने चाहिँ यस्तो हुन्छ भनेर बुझाइदिनुहोस् न अलिकति तपाईँको भाषामा।
मैले भन्दा मेरो भोगाई मेरो बुझाइ के हो भने हिजोका दिनमा जसरी 62-63 भन्दा अगाडि अहिले सबैभन्दा ठुलो भनेको बेरोजगारी हो। हाम्रो समस्या भनेको बेरोजगारीको अवस्था, जुन रोजगार चाहिँ 62-63 अगाडि कति मान्छे बेरोजगार थिए, हामीले यकिन हामीले डाटा निकाल्न नसकौँला। हामीलाई प्रश्न हुन्छ 62-63 अगाडि दिनमा कतिजना युवाहरू चाहिँ विदेशिन्थे, हामीलाई त्यो डाटा हामीले त्यो समक्ष निकाल्न सक्ने हामीसँग क्षमता छ। आज त्यो डाटा कहाँ पुग्यो? आज चाहिँ दिनानुदिन 80 लाख युवाहरू विदेश मलेसियाको जङ्गल र अरबको चाहिँ मरुभूमिमा आज रगत र पसिना बगाउन बाध्य भइराखेको छ। भएका कल कारखाना हिजो पञ्चायतले खोलिदिएका कल कारखानाहरू आज कहाँ छन्? यी बहुदल र चाहिँ गणतन्त्रको नाममा ती चाहिँ पञ्चायतले खोलिदिएको ती दर्जनौँ कल कारखानाहरू आज चाहिँ कहाँ छन्, कुन अवस्थामा छन्? आज कौडीको भाउमा यिनीहरूले बेचेका छन्। आज पहिलो कुरा म यहाँहरूलाई यही भन्न चाहन्छु। दोस्रो कुरा के हो भने राजाले हिजो पञ्चायतमा बनाइदिएका ठुला ठुला राजमार्ग हामीले देख्न सक्छौँ। आज त्यही राजमार्गमा हामी कुदिराखेका छौँ। आज यो गणतन्त्रले हामीले हेर्न सक्छौँ तातोपानी नाका भूकम्पले छेदविच्छेद भएको अवस्थामा सामान्य मर्मत गरेर त्यो खुलाउन नसक्ने अवस्थामा यो सरकार छ भने हिजो चाहिँ त्यत्रा चाहिँ राजमार्गहरू राजाले कसरी बनाए? अर्को कुरा तपाईँहरूलाई भन्छु, सरकारी हस्पिटलहरू राजाले त्यो पञ्चायतमा चाहिँ बनाए थियो, त्योभन्दा पछाडि कहाँ बन्यो? सबै निजीकरण भइराखेका छन्। अर्को कुरा तपाईँहरूलाई के भन्छु भने शिक्षाको कुरा गरौँ। हामीले पञ्चायतले खोलिदिएका हिजो त्यही चाहिँ आरआर क्याम्पस पञ्चायतमा खुलेका हुन्, विश्वभाषा क्याम्पस पञ्चायतमा खुलेका हुन्, आज चाहिँ त्यो त्रिभुवन विश्वविद्यालय पञ्चायतमा खुलेको। आज यो के छ भने यो चाहिँ एउटा यो निजीकरण भएर व्यावसायिक रूपमा शैक्षिक क्षेत्रदेखि शिक्षा स्वास्थ्य अनेक ठाउँमा यो व्यवसायीकरण भएको छ। यसले हामीलाई फाइदा गर्दैन। यो देशको लागि, यो आम नेपाली जनताको लागि सबैभन्दा ठुलो अभिशाप हो। यो अभिशापलाई निर्मूल पार्नको निमित्त राज संस्थाको विकल्प छैन भन्ने मेरो बुझाइ हो। यो बुझाइ म जस्ता हजारौँ युवाहरूको मनमा परिसकेको छ र यसले चाँडै नै निष्कर्ष दिन्छ भन्ने कुरामा विश्वस्त छु।
अब अन्तमा हाम्रो देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
मेरो व्यक्तिगत तर्फबाट म आम नेपाली जनताहरूलाई के आह्वान गर्न चाहन्छु भने अहिले यो व्यवस्था सबैभन्दा ठुलो हामीलाई चाहिँ यो अभिशाप भनेको यो व्यवस्था हो। यो अहिले हामी भ्रष्टाचारको विरुद्धमा सडकमा छौँ। यो हामीले यो सडकमा कराएर मात्रै यो भ्रष्टाचारको निर्मूलन हुनेवाला छैन। हिजो 62-63 अगाडि भ्रष्टाचारले कुन चाहिँ रूप लिएको थियो, कस्तो थियो, अहिले त्यो कसरी बढेर यो सरकारले भ्रष्टाचारलाई संस्थागत गर्दैछ। मन्त्री परिषदको निर्णय अख्तियारले हेर्न नपाउने काहीँ हुन्छ? यो भ्रष्टाचार संस्थागत गर्न खोज्या होइन। अब हामी सचेत हुनुपर्ने अवस्था आएको छ। सबैभन्दा पहिला हामीले यो सडकमा भ्रष्टाचार, अन्याय, अत्याचारको हामीले विरोध गर्नुभन्दा अब नेपाली जनता उठ्नुपर्ने बेला भएको छ। यो व्यवस्था नै सबैभन्दा ठुलो अभिशाप हो। यो व्यवस्था परिवर्तन गर्न देश विदेशमा रहनुभएका आम नेपाली जनताहरूलाई एकताबद्ध भइदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। मेरो विश्वास पक्कै पनि मलाई लाग्छ टुटाउनु हुने छैन। तपाईँहरूले पनि भोगिराख्नु भएको छ, बुझ्नु भएको छ। अझै नबुझ्नेहरूले बुझ्ने समय आउँदैछ। यो त नापेको मात्रै यो सरकारले अझै के के गर्छ, हामी चुप्प लागेर कानमा तेल हालेर बस्यौँ भने के अवस्था हुन्छ हामी हेर्दैछौँ। तपाईँहरूले पनि हेर्नुहोला र त्योभन्दा अगाडि हामी सचेत हुन सक्यौँ भने ठुलो जनधनको क्षति हुँदैन भन्ने कुरामा म तपाईँहरूलाई आह्वान गर्दै तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार।